प्रचार प्रसारको चाहिँ असाध्य अस्वस्थपना छ हजुर। यो चाहिँ विशेष गरी चाहिँ यो प्रचार प्रसार चाहिँ अहिले पैसामुखी प्रविधिमुखी भएर गयो हजुर। त्यसमाथि त्यसले गर्दाखेरि चाहिँ महिलाहरू, दलितहरू, जनजातिहरू, सीमान्तकृत वर्गको प्रतिनिधित्व अब उहाँहरू क्यान्डिडेट त्यति बन्न सक्नुहुन्न। मैले यहाँ डाटा देखाउँछु, महिला र महिलाहरूको चाहिँ कति क्यान्डिडेट हुनुभयो, कति उत्तीर्ण अथवा चाहिँ निर्वाचित हुनुभयो भनेर डाटा देखाउँछु। त्यो निर्वाचन आयोगको डाटा, त्यसले पनि अलिकति अश्लील कुराहरू देखाउँछ। यो बाहेक अरू कुराहरू पनि छ, अहिले हामी भन्दै जाउँला हजुर। अब हेर्दाखेरि चाहिँ केही केही कस्तो कुराहरू देख्यौँ त भन्दा चाहिँ संविधानले 13वटा क्लस्टर बनायो होइन अहिलेको अवस्थामा होइन। समानुपातिक उसको लागि चाहिँ निर्वाचन कानुनमा चाहिँ यसको चाहिँ व्याख्या स्पष्ट चाहियो, होइन भने त्यो पटक पटक त्यसको चाहिँ अलिकति मनोगत रूपमा प्रयोग हुने अवस्था छ। तथ्याङ्कहरूको व्यवस्था हाम्रो खण्डीकृत तथ्याङ्कहरू छैन होइन। यौनिक अल्पसङ्ख्यकहरू र अल्पसङ्ख्यकहरूको त हामीसँग झन् डाटा रहेनछ हजुर होइन। भनिसकेपछि यस्तो यसले गर्दाखेरि अहिले नेपाल सरकारले के गर्यो त भन्दाखेरि चाहिँ पछिल्लो जनगणनामा 0.5% भन्दा कम आउने व्यक्ति चाहिँ अल्पसङ्ख्यक भनिदियो। 98वटा त्यतिखेर चाहिँ 123 जात थियो, 123 जातिमा चाहिँ 98 जात चाहिँ अल्पसङ्ख्यक भयो हजुर। यो पनि अलिकति व्याख्या गर्नुपर्ने अवस्था छ। अनि प्रतिनिधित्वको सुनिश्चितताको कुराहरू होइन, वास्तविक लक्षित समूह स्पष्ट पार्न पर्यो, होइन भने कस्तो अश्लील हुँदो रहेछ त भन्दाखेरि हजुर अहिले हामीले संविधानले अथवा विभिन्न क्षेत्रगत कानुनहरूले चाहिँ विभिन्न संस्थाहरूमा अथवा राजनीतिकै कुराहरू गर्दाखेरि चाहिँ 33% महिला उपस्थित गराउनुपर्छ भनेर चाहिँ प्रतिनिधित्व गराउनुपर्छ भनेको छ। तर अहिले हेऱ्यौँ हामीले डाटाहरू सबै हेर्दाखेरि चाहिँ वास्तविक प्रतिनिधित्व 20 पोइन्ट समथिङ पर्सेन्ट रहेछ, 33 होइन रहेछ। तर हजुर हामीले जहिले पनि 33 भनेर बोलिरहेका छौँ, किनभने त्यो कहिले डबल काउन्टेड हुँदछ। वडामा चाहिँ दलित महिला पनि छ, महिला पनि छ, त्यो चाहिँ दलितपट्टि पनि काउन्ट हुन्छ, महिलापट्टि पनि काउन्ट हुन्छ हजुर। यसले गर्दाखेरि चाहिँ अलिकति त्यो अवस्था छ। राजनीतिक दलको समावेशीकरणको कुरा, धारा 269 को कुरा चाहिँ एकदमै जल्दो बल्दो हो।